नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 27 गते आइतबार, तदनुसार मई 10 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज अष्टमी तिथि 10 बजेर 31 मिनटसम्म अष्टमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र, ब्रह्मयोग, तैतिल करण, आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 21 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 42 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो क्रिमको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। र आजको दिन विशेष गरेर आज कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा खिर अथवा काजु किसमिस बादाम भोग लगाउने। आजको दिन भगवानलाई रातो पुष्प, रातो फुल चढाउने, रातो अक्षता चढाउने, रातो ध्वजा चढाएर पूजा गर्नु अति शुभ मानिन्छ। ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई दिव्य आराधना गर्ने। आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ। ओम नमः शिवाय। आजको दिन दिव्य दिन हो। आज परम पवित्र उत्तम दिन रहन गएको छ। यसरी आजको दिनलाई विशेष गरेर आज पञ्चक प्रारम्भ हुनेछ। 8 बजेर 18 मिनटदेखि आज पञ्चक रहनेछ। यो पञ्चक आजबाट लागेको पञ्चक 5 दिन रहनेछ। 31 गतेसम्म पञ्चक रहनेछ। 31 गते गृह प्रवेशको लागि राम्रो उत्तम शुभ साइत रहेको छ। तर कसै कसैले म शान्ति भन्नुहुन्छ। म शान्तिको दिन भनेको के हो त भन्दा के के गर्ने के नगर्ने यसबारेमा जान्नुपर्दछ। त्यसै म शान्ति भनेर मात्रै हुँदैन। म शान्तिको दिनमा घर छोडेर बाहिर अन्त नजानु भनिएको छ। 2-3 बास नगर्नु, म शान्तिको दिन घर छोड्नुहुन्न भनेको छ। म शान्तिको दिनमा नयाँ बनेको घर आफ्नै घरभित्र प्रवेश गर्नको लागि धेरै राम्रो, किनकि त्यही दिनमा हामी त्यही घरबाट बसियो भने कहिल्यै त्यो घर छोड्नु पर्दैन, दीर्घ हुने राम्रो हुने हुन्छ। त्यसो हुनाले हाम्रो पञ्चाङ्ग निर्णायक समितिबाट यो पात्रोमा 83 सालको पात्रोमा 31 गते वैशाखको गृह प्रवेशको उत्तम शुभ साहित्य भनेर लेखिएको छ। अर्को फागुनको 20 गते पनि छ। दुईटा दिन छन् यो वर्षभरिमा राम्रो पञ्चाङ्ग निर्णायक समितिबाट निर्धारण गरेर ठुला विद्वानहरू बसेर लेखिएको दुईटा गृह प्रवेशका मुहुर्त वैशाख 31 गते र फागुनको 20 गते, बस दुईटा मात्रै छन्। त्यसो हुनाले नयाँ घर बनाउनु भएको छ भने पुरा तयारी गर्नुहोस्। कन्याहरूलाई ठिक पार्ने, सबैलाई ठिक पारेर त्यसपछि हजुरहरूले अनि गृह प्रवेशको तयारी गर्नुहोला। यदि हजुरहरूलाई गृह प्रवेश गर्दा के के सामान चाहिन्छ, कसो गर्ने, कसरी गर्ने जानकारी गर्नको लागि मेरो विशेष मेरो भिडियोहरू अन्य युट्युबबाट पनि आउँछ। मेरो ज्योतिषपथ भनेर मेरो युट्युब च्यानलबाट पनि आइरहेको हुन्छ र त्यस्तै जानकारी विस्तृत रूपमा अझ हेर्नको लागि र अर्को आउँछ मेरो टिकटकमा पनि नित्य आइरहेको छ, गृह प्रवेश कसरी गर्ने भनेर मेरो टिकटकबाट कृष्ण प्रसाद पौडेल गरेर सर्च गरेर हजुरहरूले हेर्नुभयो भने सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। र यसरी गृह प्रवेशको लागि उत्तम शुभ दिन रहेको छ। 31 गते बडो दिव्य दिन छ। त्यो दिनमा सर्वार्थ सिद्धि योग भएको, ती दिन गरेका काम सबै सिद्धि हुने राम्रो दिन, अति उत्तम सुन्दर दिन रहन गएको छ।
अब आजको लागि के कस्तो छ यसबारेमा विशेष जानकारी। अब आजको लागि हजुरहरूले कुनै नयाँ काम गर्ने तयारी गरिरहनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आजको लागि उत्तम शुभ साइत रहेको छ। बिहान 8:29 देखि 10:19 सम्म लाभ बेला। र अर्को समय रहेको छ यहाँहरूलाई दिउँसो 1:40 देखि 3:21 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि सपनामा तपाईँले घरमा धेरै फलफुल ल्याएर जम्मा गरिरहनु भएको छ, अन्नका बालीका बाली ल्याएर घरमा राख्नु भएको छ भने सम्झिनुहोस् तपाईँको घरमा अब लक्ष्मीले बास गरिन्। जय होस्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशि मेष राशि। समय आजको दिन तपाईँको लागि भने राम्रै दिन हो। राम्रा कामहरू बन्नेछन्, समाजमा इज्जत बढेर आउला, काम गर्नमा हिम्मत जोस जाँगर बढेर आउने आजको दिन यहाँको लागि दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। वृष राशि। वृष राशि हुने तपाईँको लागि पनि आजको दिन राम्रै दिन हो, तर तपाईँको उप भर पर्नेछ। तपाईँले राम्रोसँग ध्यान दिएर काम गर्नुभयो भने राम्रो तरक्की हुने, लाभ मिल्ने, धन लाभ, मान लाभ, प्रतिष्ठा, इज्जत, पद प्रतिष्ठा बढ्ने, हेलचेक्राइ गर्नुभयो भने काम बिग्रिन पनि बेर लाग्दैन। मिथुन राशि। तपाईँको लागि भने आजको दिन ग्रह गोचरले गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिन्छ। जता राम्रो गर्नु खोज्यो त्यतै काम बिग्रिने, शत्रु लाग्ने, काममा विघ्न बाधाहरू धेरै हुने भने यस्तो नहुने, अलिकति अप्ठ्यारो ग्रह देखिएको छ। आजको दिन सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। समय तपाईँको लागि अति उत्तम दिन हो। आज माया प्रेममा रमाउने, भाग्यले साथ दिने, सोचे आँटेका काम सबै पुरा हुने खालको दिव्य दिन यहाँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज थिर सम्पत्ति प्राप्ति हुने, जग्गा जमिनको कारोबार होस्, फ्याक्ट्री होस्, कल कारखाना होस्, गाडी वाहनबाट विशेष लाभ मिल्ने आजको दिन दिव्य देखिएको छ। कन्या राशि। कन्या राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन यहाँको लागि राम्रो दिन देखिएको छ। आजको दिनमा धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा आफ्नै हेलचेक्राइले काम बिग्रिन सक्छ। सजग भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह छन्। राम्रै गर्दा गर्दै पनि काम बिग्रिने, शत्रु लाग्ने, काममा बाधा अडचन हुने भने यस्तो राम्रो दिन देखिँदैन आज। वृश्चिक राशि। समय अति उत्तम देखिएको छ। काम गर्नमा जोस, जाँगर, हिम्मत बढेर आउला। नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेको छ भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य शुभ दिन, दिव्य दिन देखिन्छ। धनुराशि। धनुराशि हुने यहाँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आजको दिन मिठो मिठो खाने, रमाइलो गर्ने, सोचे आँटेका काम पुरा हुने आजको दिन तपाईँको लागि दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अति राम्रो छ। आत्मविश्वास बढेर आउने, सोचेका काम पुरा हुने, रमाइलो दिन, खुसियालीपूर्ण दिन यहाँको रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। काममा विलम्ब, अडचन, बाधा पर्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। राम्रै गर्दा गर्दै पनि अप्ठ्यारो हुने खालको दिन हो। सजग भएर काम गर्दा राम्रो हुनेछ। मीन राशि। समय कतै राम्रो हुने, कतै कतै अलिकति ढिला सुस्ती छ र पनि समग्रमा आजको दिनलाई निहालेर हेर्दा राम्रै दिन हो। तपाईँको मेहनत परिश्रमको आज उचित मूल्याङ्कन हुने नै छ भने तपाईँले गरेका काम पनि राम्रै हुँदै जाने शुभ दिन यहाँको देखिन्छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, जय होस्, सभा मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।